के का बारेमा पढ्छौँ? परियोजनाको शीर्षक छ घरमा प्रयोग गरिने उपभोग्य सामग्रीको उपभोग्य मिति। मैले यहाँ केही सामानहरू ल्याएको छु है, मैले यहाँ केही सामग्रीहरू ल्याएको छु। हाम्रो चाहिँ स्कुलमा भएको भान्सा घरबाट मैले यहाँ सामानहरू ल्याएको छु। जस्तै यो के हो? यो सुजी, यो सुजी। त्यसपछि यो के हो? तेल। यो के हो? नुन है। र यो अर्को चाहिँ मिट मसला आयो है यो। र त्यसै गरी यो चाहिँ मिक्स मसला है। र त्यसै गरी यो चिया, के हो यो? चियापत्ती या चिया है। अब यिनीहरू सबैमा र यो अर्को चाहिँ मिट मसला। सबैको भान्सा घरमा किचनमा यस्ता किसिमका सामानहरू प्रयोग हुन्छ कि हुँदैन? हो, हुन्छ। त्यो हुनाले आज घरमा गएर सबैजनाले आफ्नो घरमा भएको यस्ता सामग्रीहरूमा कहिले बनेको रहेछ अनि यसको डेट कहिले सिद्धिने रहेछ भन्ने कुरा चाहिँ सबैले पत्ता लगाउने है, सबै। त्यसैले अब म यहाँ सरसर्ती हेर्छु है। जस्तै अब यो चिया हेर्नु, चिया मार्च 2021मा बनाएको रहेछ। मार्च महिनामा 2021 भनेको आजभन्दा 3 वर्ष अगाडि बनाएको रहेछ। 12 महिना भनेको 1 वर्ष मात्र खान मिल्दो रहेछ है। 2021मा बन्यो भने 2022 अनि फेब्रुअरीसम्म खान मिल्दो रहेछ यो। तर यो चाहिँ 3 वर्ष भइसक्यो भनेको यो एक्सपायर भइसक्यो, यो खान मिल्दैन। अब यसले हाम्रो शरीरमा नोक्सान गर्न सक्छ। मिट मसला फेब्रुअरी 2024मा बनाएको रहेछ यो, फेब्रुअरी 2024मा बनाएको रहेछ। अनि कहिले सकिने रहेछ भन्दाखेरि यहाँ अझ यसरी हेर्ने, अब कहाँनिर छ भने कसैको यहीँ लेखेको आउँछ एक्सपायरी डेट भन्ने। अब यसको यहाँनिर छैन भने यता के लेखेको छ भने best before 12 month from date of packaging भनेर लेखेको छ। अनि त्यो भने के हो भने यो 12 महिना खान मिल्छ भने आयो पनि 1 वर्ष खान मिल्छ भने। जस्तै 2024 फेब्रुअरीमा बनेको छ भने 2025 जनवरीसम्म मात्रै खान मिल्छ भनेको। त्यो हुनाले यो चाहिँ खान उपयुक्त छ भन्ने यो यता राख्ने हामीले है। अनि त्यसै गरी अब अर्को आयो, यो के हो? सुजी होइन। यो सुजी कहिले बनाएको रहेछ भन्दाखेरि अक्टोबर 2024मा बनाएको रहेछ। कहिले बनाएको रहेछ? अक्टोबर 2024, अक्टोबर 2024मा बनाएको रहेछ। अनि खान मिल्ने कहिले रहेछ भन्दाखेरि यसको यसरी चाहिँ हेर्ने, अनि यो यहाँ लेखेको छ best before 90 days from the date of packing भनेर लेखेको छ। भनेको 90 दिन, 3 महिना खान मिल्दो रहेछ यो प्याकिङ भएको। हाम्रो कहिले बन्यो यो? अक्टोबरमा बन्यो भने अक्टोबर, नोभेम्बर, डिसेम्बर, जनवरी, जनवरीसम्म लगभग खान मिल्छ यो है। जनवरीसम्म चाहिँ खान मिल्छ। यसको एक्सपायरी डेट गएको छैन, यसको चाहिँ अझ खान मिल्ने छ। यो यहाँ राखेँ मैले है। अनि त्यसै गरी आयो अब यो के? तेल होइन, सनफ्लावर तेल भयो। यो पनि अब कहिले बनेको रहेछ भन्दाखेरि हेर त यहाँ डेट लेखेको छ 2081 5 महिनामा बनाएको रहेछ भने भदौ 2081 भदौ महिनामा प्याकिङ भएको रहेछ। अनि कहिलेसम्म खान मिल्छ भन्दाखेरि यहीँ लेखेको छ, हेर त best before 9 month from the date of packaging। यो खुर्सानी रहेछ। के रहेछ यो? खुर्सानी। खुर्सानीको पनि अनि एक्सपायरी डेट हुन्छ। हेर त यहीँ लेखेको छ, यो कहिले बनाएको रहेछ भने 2081 2 भनेपछि जेठ महिनामा बनाएको रहेछ। हेर त कहिले बन्यो भने जेठ महिना 2081 को जेठ महिनामा बनाएको रहेछ। यहाँ चाहिँ एक्सपायरी भनेको 2082 7 महिना भनेपछि यसको पनि यो 7 महिना यो 8 चल्दैछ भने यसको पनि एक्सपायरी डेट गइसक्यो। अब यो खान मिल्दैन, यो के गर्न मिलेन? खान मिलेन। यो हेर त यो पनि खान जुलाई 2024मा बन्यो, 24 2000 जुलाईमा बनाएको रहेछ भनेपछि अर्थात् 1.5 वर्ष चाहिँ खान मिल्दो रहेछ भनेको यसको चाहिँ हाम्रो एक्सपायरी डेट बाँकी छ भनेको यो खराब हुन अझ समय छ भने है। त्यो हुनाले यो चिज चाहिँ खान मिल्छ। अनि यो यता राख्ने। अब नुन, यो के हो? नुन हो। नुन 2024मा चाहिँ प्याकिङ भएको छ, यो अक्टोबरमा प्याकिङ भएको छ भने प्याकिङ गरेको 2 वर्षसम्म नुन प्रयोग गर्न मिल्छ। यो 2 वर्षसम्म खान मिल्दो रहेछ है। यसरी चाहिँ हाम्रो कुन खान मिल्ने कुन खान नमिल्ने भन्ने कुरा चाहिँ यस्तो रहेछ। यहाँ आएर त अब यहाँ राखेको चिज चाहिँ यो चिजहरू खान मिल्छ, यो चाहिँ खान मिल्दैन। अब यो खायो भने हाम्रो शरीरलाई नोक्सान हुन सक्छ। कहिलेकाहीँ एक्सपायरी भएका सामानहरू चाहिँ के हुन सक्छन्? विष बनिदिन सक्छन्। हाम्रो शरीरमा विष गयो भने मान्छे के हुन्छ? हो, त्यो हुनाले हामीले सकुन्जेलसम्म एक्सपायर नभएका हैन सामानहरू खाने गर्नुपर्छ। यसरी चाहिँ कहिले बनेको रहेछ, कहिलेसम्म खान मिल्दो रहेछ भन्ने कुरा चाहिँ यहाँबाट हामीले थाहा हुन्छ। ल, thank you.